स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत यो अहिले सेयर बजार जुन बढेको छ, यति बेला यो बजार बढ्दाखेरि म्युचुअल फन्डमा चाहिँ के कति बढ्यो, कुन कम्पनीले के कति न्याभ बढाए भन्ने बारे यस भिडियो मार्फत चाहिँ जान्न गइरहेको छौँ, जसमा तपाईहरुको पनि लगानी हुन सक्छ। आउनुहोस् जान्नु यसको बारेमा। दर्शकवृन्द, पुँजी बजारमा सक्रिय 23वटा म्युचुअल फन्डहरूले जेठ मसान्तसम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्। यस अवधिमा सबै फन्डहरूको प्रति इकाइ खुद सम्पत्ति मूल्य यानि कि न्याभ बढेको देखिएको छ। साथै अधिकांश म्युचुअल फन्डको सूचीकृत सेयरमा लगानी पनि वृद्धि भएको छ। यद्यपि फन्डहरूको ब्याङ्क मौजदात पनि घटेको छ। एनआइबिएल समृद्धि फन्ड 2 ले भने अघिल्लो महिना मात्र एकाइ जारी गरेको थियो। पुँजी बजार माथिल्लो बिन्दुमा पुगिरहेको फाइदा म्युचुअल फन्डहरूले पनि लिएका छन्। सेयर बजारमा गरिएको लगानीबाट फन्डहरूले राम्रै कमाएका छन्, जसको सकारात्मक प्रभाव न्याभमा पनि देखिएको छ। म्युचुअल फन्डहरूले ठूलो हिस्सा सेयर बजारमा लगानी गरेका हुन्छन्। सेयर बजार बुल रनमा हुँदा धेरै फन्डको न्याभ सकारात्मक देखिने गर्छ। अब हेरौँ दर्शकवृन्द, कुन म्युचुअल फन्ड कस्तो रहेको छ भनेर। वैशाख महिनाको तुलनामा जेठमा सबै फन्डको न्याभ बढेको देखिएको छ। एनआइबिएल समृद्धि फन्ड 2 ले भने अघिल्लो महिना मात्र इकाइ जारी गरेकाले वित्तीय विवरणमा अघिल्लो महिनाको न्याभ समावेश भएको छैन। यस अवधिमा सबैभन्दा धेरै न्याभ बढ्नेमा ग्लोबल आयामी समुन्नत योजना रहेको छ। यसको न्याभ 2 रुपैयाँ 66 पैसाले बढेर 23 रुपैयाँ 70 पैसा पुगेको छ र यो नै सबैभन्दा धेरै न्याभ भएको फन्ड हो, जुन तपाईले अघिदेखि यो स्क्रिनमा देखिरहनु भएको छ। यस्तै वैशाख महिनाको तुलनामा जेठमा 19 फन्डको सूचीकृत कम्पनीको सेयरमा लगानी बढेको छ। यस अवधिमा सबैभन्दा धेरै सेयरमा लगानी बढाउनेमा सनराइज ब्लुचिप फन्ड रहेको छ। यसको सूचीकृत कम्पनीको सेयरमा लगानी 77.92% बढेर 26,95,41,375 रुपैयाँ पुगेको छ। सबैभन्दा धेरै सूचीकृत सेयरमा लगानी गर्नेमा सिद्धार्थ इक्विटी फन्ड रहेको छ। यसले 2 अर्ब 16 करोड 23 लाख 8,910 रुपैयाँ लगानी गरेको छ। 3 फन्डको भने सूचीकृत कम्पनीको सेयरमा लगानी घटेको छ। यसलाई तपाईले अघिदेखि स्क्रिनमा देखिरहनु भएको छ। यस्तै एक महिनाको अवधिमा 11 फन्डको ब्याङ्क मौजदात बढेको देखिएको छ। यस अवधिमा सबैभन्दा धेरै ब्याङ्क मौजदात बढ्नेमा नबिल ब्यालेन्स फन्ड 2 रहेको छ। यसको ब्याङ्क मौजदात 100.56% बढेर 19,70,48,738 रुपैयाँ पुगेको छ। 11 कम्पनीको ब्याङ्क मौजात भने घटेको देखिएको छ, जुन तपाईले अघिदेखि स्क्रिनमा देखिरहनु भएको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।